यसचोटि पनि कसैलाई पनि मेरो नाम सिफारिस गर मैले भनिनँ। मलाई टिकट चाहियो भनेर कोही नेतालाई म भेट्न गइनँ। टिकट फैसला पछि मात्रै म पार्टी संयोजक प्रचण्डलाई भेट्न गएको। आज पनि वाह मैले टिकट पाएँ अब फाँट्छु भन्ने मलाई लागेको छैन। टेस्ट हुन जान्छु भन्ने मात्रै मेरो कुरो हो। जुनसुकै हत्कण्डा अपनाएर पनि चुनाव जित्नुपर्छ भन्ने मानसिकताबाट माथि उठेर जनताहरूको बिचमा जान्छु भन्ने मेरो सरल कुरो छ जस्तो लाग्छ मलाई। म भव्य जिन्दगी बिताउनुपर्छ, परिवारका निम्ति काम गर्नुपर्छ, सम्पत्ति कमाउनुपर्छ भन्नेतिर मेरो एक सेकेन्ड पनि समय जाँदैन। पैसा दिएर मतलाई प्रभावित गर्ने काम मैले गर्नु हुँदैन, हाम्रो पार्टीले गर्दैन, अरूले गर्यो भने त्यसको चाहिँ एक स्तरको प्रतिवाद गर्नुपर्छ।
ठुला नेताहरू चाहिँ अहिले त्यहाँबाट चुनाव लड्न डराउनु भयो, त्यसकारण अहिले चाहिँ लेखनाथलाई टिकट दिइयो।
तर बाबुराम दाइको व्यक्तिगत प्रभाव चाहिँ अझै बाँकी छ अलिकति। त्यो चुनाव जित्ने तहमा छ छैन, त्यो जनताले बुझ्ने कुरो भयो। मैले अहिले धेरै बढाउन पनि हुँदैन, मैले न्यूनीकरण गर्न पनि हुँदैन। तर बाबुराम भट्टराईको व्यक्तित्वको प्रभाव चाहिँ आज पनि एक मात्रामा कायम छ। हामी होटलमा बस्दैनौँ, होटलमा खाजा खाँदैनौँ। मैले भनेको साथीहरूलाई मकै भुट्ने, भटमास भुट्ने, पोको पार्ने होइन, चेपे छ, दरौदी छ, मर्स्याङ्दी छ, पानीको समस्या भएन हामीलाई होइन। त्यसमा मकै, भटमास र पानी खाएर चुनावी अभियान चलाउने। पैसा नभएर चुनाव हारिन्छ भने बरु हार्न स्वीकार गर्ने, जित्नका निम्ति कोसिस नगर्ने।
लेखनाथ न्यौपाने सर, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
गोर्खा 2बाट यहाँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार बन्दै हुनुहुन्छ। यो क्षेत्र चाहिँ योभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जित्नुभएको क्षेत्र हो।
हजुर
त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ पनि यो क्षेत्रबाट उठ्नुभयो र पहिला नेपाली नेकपा माओवादीमै रहनु भएको डाक्टर बाबुराम भट्टराईले जित्नुभयो र माओवादीकै नेता हितराज पाण्डेले जित्नुभयो।
हजुर
यो चाहिँ अलि हाई प्रोफाइल नेताहरूको चाहिँ क्षेत्र भनेर चिनिन्छ।
हजुर।
अहिले तपाईँले आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब इतिहासको छोटो भयो भने तपाईँले झलक राख्नुभयो। हाम्रो त्यहाँको हिजोको जनयुद्ध हुँदै अगाडि बढेको माओवादीको मुख्य नेतामध्ये बाबुराम भट्टराई हो त्यहाँबाट। यद्यपि पछि एउटै पार्टीमा रहन सक्ने स्थिति बनेन। त्यसपछिको जनयुद्ध पछाडि पार्टी एकता मार्फत आउनुभएको, त्यसपछि पार्टीको माथिल्लो तहको नेता हुनुभएको नारायण काजी श्रेष्ठ हुनुभयो। उहाँले 74मा त्यति बेलाको नेकपाको तर्फबाट प्रतिनिधित्व गर्नका निम्ति चुनावमा जानुभयो, तर हामी विजयी हुन सकेनौँ। नेपाली कङ्ग्रेसको समर्थनमा बाबुराम भट्टराईले विजय हासिल गर्नुभयो। अब अघिल्लो वर्षको कुरो तपाईँले राखिहाल्नुभयो। 70मा हितराज पाण्डे निर्वाचित भएर स्थानीय विकास मन्त्री पनि हुनुभयो, हाम्रो पार्टीको केन्द्रीय सचिव हुनुहुन्थ्यो तत्कालीन। म चाहिँ सामान्य भुइँ मान्छे हो होइन, गरिब किसानको सन्तान भएँ, अशिक्षा थियो। त्यस कारणले मैले चाहिँ अब अहिले पार्टीले दिएको जे जिम्मा भए पनि म भुइँ मान्छे हो र भुइँ मान्छेकै मुद्दाहरूका निम्ति मैले सकेसम्म पैरवी गर्दै आएको छु आजसम्म। दोस्रो, जनयुद्ध हामीले जुन वर्गको मुक्तिका निम्ति सञ्चालन गऱ्यौँ, यद्यपि त्यो एउटा इतिहासको पक्ष भयो, त्यो वर्गसँगको हाम्रो सम्बन्धको हिसाबले पनि मैले भुइँ मान्छे भनेर भन्नुपर्छ। त्यसो भएको हुनाले साधारण मान्छेले साधारण ख्वाब राखेर एकचोटि जनताको बिचमा जाउँ, पार्टीले त्यो अवसर दिने निर्णय गरेपछि जाउँ भन्ने लागेको मलाई। यसलाई सरलतामा होइन, यसलाई तडक भडक नगरिकन, इगोको रूपमा नबुझिकन, जुनसुकै हत्कण्डा अपनाएर पनि चुनाव जित्नुपर्छ भन्ने मानसिकताबाट माथि उठेर म गोर्खाली 2 नम्बरको क्षेत्रका जनताहरूको बिचमा जान्छु भन्ने मेरो सरल कुरो छ जस्तो लाग्छ मलाई।
तपाईँ त्यही क्षेत्रको बासिन्दा हुनुहुन्छ।
हजुर
तपाईँको उम्मेदवारीलाई चाहिँ दुई कोणबाट विश्लेषण भएको छ।
हजुर।
एउटा चाहिँ लेखनाथ न्यौपानेले धेरै पहिला नै टिकट पाउनु पर्थ्यो भन्ने एउटा मत देखिन्छ, अनि अर्को पनि लगभग त्यससँगै जोडिएर ठुला नेताहरू चाहिँ अहिले त्यहाँबाट चुनाव लड्न डराउनु भयो, त्यसकारण अहिले चाहिँ लेखनाथलाई टिकट दिइयो भन्ने खालको चाहिँ चर्चा छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो दुइटै कुरो सही हो। मैले पनि यही कुरो धेरै सामना गरिराखेको छु। पार्टी आन्दोलनमा लागेको अब आफैले हिसाब गरेर त्यसको चाहिँ नि ग्लोरिफाई गर्ने कुरो त भएन।
पब्लिकले, कार्यकर्ताले एक हिसाबले लिखित अलिखित हिस्ट्रीले मूल्याङ्कन गर्ने कुरो होला। तर यसो हिसाब गरेको झन्डै 35-36 वर्ष भएछ। फेरि आन्दोलन, जुनसुकै आन्दोलनको पनि अग्रमोर्चाकै भूमिका निर्वाह गरियो। त्यसो गर्दाखेरि त्यो सकारात्मक दृष्टिकोणलाई मैले अन्यथा मान्दिनँ। यद्यपि म चाहिँ यो पदका निम्ति, अवसरका निम्ति म नलोभिनी भन्छु मलाई। मैले कसैलाई पनि यो मलाई यो पद चाहियो, मलाई यो सुविधा चाहियो, मलाई यो ठाउँमा नियुक्ति चाहियो भनेर मैले कहिले पनि कसैसँग भनिनँ। एउटा संयोग कस्तो भएछ भने आज बिहान मात्रै मैले पार्टी संयोजकबाट टिकट लिएँ। यो टिकट चाहिँ एउटा पद्धतिमा बसिराख्ने हो भने त्यो पद्धति फलो गर्दै टिकट आइपुग्दो रहेछ भन्ने अनुभूति भयो मलाई। किन मैले यसचोटि पनि कसैलाई पनि मेरो नाम सिफारिस गर मैले भनिनँ। मलाई टिकट चाहियो भनेर कोही नेतालाई म भेट्न गइनँ। टिकट फैसला पछि मात्रै म पार्टी संयोजक प्रचण्डलाई भेट्न गएको।
उहाँले के भन्नुभयो?
होइन, अब तपाईँको क्रान्तिकारी नैतिकतालाई मर्न चाहिँ दिन हुँदैन, तर चुनावमा त्यो हुबहु लागू हुँदैन। त्यस कारण यो दुइटै चिजलाई चाहिँ सन्तुलन मिलाउनुहोस्, तपाईँले जित्नुहुन्छ भन्नुभयो उहाँले। एउटा मैले त्यो सकारात्मक भावको कुरो गरेको विनोदजी है। दोस्रो चाहिँ चुनाव भइसके पछाडि सभ्यतापूर्वक तडक भडक नगरिकन जाने भनिसकेपछि र त्यसलाई मैले के भनेको भने विजयी हुँदा पनि त्यसलाई एउटा मानक बनाऊ, पराजित हुँदा पनि त्यो विजयी हुँदाको जत्तिकै मानक त हुँदैन अलि, किनभने पराजित भइसकेपछि त्यो पराजितै हुन्छ, तर त्यो पनि एउटा मानक हो भनेर स्थापित गरौँ भन्ने छ। त्यसकारण ठुला नेताहरूको कति हिसाब गर्नुभयो उहाँहरूले मलाई थाहा छैन, जितिन्छ कि हारिन्छ भनेर, तर धेरै मैले हिसाब गरे पनि होइन। यसचोटि पार्टीले निर्णय गर्यो भनेपछि म एकचोटि जनताको बिचमा अनुमोदन हुनका निम्ति जानुपर्छ। त्यो जुन जनताले गर्ने फैसला मेरा निम्ति स्वीकार्य हुन्छ भनेर म जान लागेको थिएँ। त्यो दुइटै तर्कप्रति मेरो सम्मान छ र मेरो नकारात्मक धारणा हुँदैन।
गोर्खा क्षेत्र नम्बर 2 चाहिँ कस्तो ठाउँ छ? त्यो चाहिँ अब विकास निर्माणको हिसाबले, मानिसहरूको चेतनाको हिसाबले र त्यहाँ अहिले चाहिँ बसोबासको हिसाबले, मानिसहरूले पाएको सुविधाको हिसाबले त्यो कस्तो ठाउँ हो?
गोर्खा 2 नम्बर चाहिँ पहिला 3वटा निर्वाचन क्षेत्र हुँदा चेपे र दरौदीको बिचको भाग हो त्यो। पछि 3टाबाट 2टा निर्वाचन क्षेत्र हुने 72 सालको संविधान पछाडि चाहिँ 3टा निर्वाचन क्षेत्रलाई 2टा बनाउँदा चाहिँ हामी अलिकति दरौदी पारी पनि हाम्रो क्षेत्र फैलिया छ। गोर्खा नगरपालिकाको 7 देखि 14 वडा, त्यसपछि माथि बारपाक सुलीकोट गाउँपालिका, त्यति चाहिँ पुरानो 2 नम्बरमा थपिएर नयाँ 2 नम्बर भएको भूगोल हो, जहाँ चाहिँ मैले अघि नै भने 4वटा पालिका छन् र गोर्खा नगरपालिकाको आधी छ भन्दा 4.5वटा पालिका अहिलेको हाम्रो स्थानीय सरकारको प्रशासनिक भौगोलिक हिसाबले हेर्दा। दोस्रो चाहिँ हामी अब दरौदी लिन्छौँ हाम्रो निर्वाचन क्षेत्रले, अनि पश्चिमपट्टि चेपे लिन्छौँ, दक्षिणपट्टि मर्स्याङ्दी हुन्छौँ, त्यो भित्र छ जलस्रोतका हिसाबले। हिजोदेखि चाहिँ मुख्यतः यो हाम्रो निर्वाचन क्षेत्रको अधिकांश शैक्षिक क्षेत्र भनेर हाई स्कुलहरू चाहिँ राम्रा हाई स्कुल भनेर गनिने क्षेत्र हो त्यो। चाहे माथिको चाहिँ लप्सीबोटको चाहिँ ज्ञानमार्ग मावि, मैले नाम गल्ती भन्न सक्छु कहिलेकाहीँ, उस्तै उस्तै लाग्यो हुनाले, ज्ञानज्योति मावि, ओके।
ज्ञानज्योति,
अनि तल त्यहाँबाट हामी तलै आउँदा आपिपल्ला जनता मावि, तलको चाहिँ अमरज्योति जनता मावि, लुइटेलै झन् त्यो चर्चितै स्कुल भइहाल्यो। अनि तल अलि तल आउँदा गाईखुर लक्ष्मी मावि, होइन, यी चाहिँ त्यहाँका शैक्षिक केन्द्रहरू हुन् पुराना। आज पनि त्यत्तिकै त छैन, आज पनि लगभग लगभग उनीहरूले एउटा मानक स्थापित गरिराखेको स्थिति छ। त्यो हिसाबले त्यहाँबाट उत्पादन भएको ठुलो जनशक्ति चाहिँ देशको विदेशको पनि एक स्तरको, देशको माथिल्लो स्तरमा छ। त्यसले पैदा गरेको चेतना भनेर मान्नु पर्यो हाम्रो समाजलाई, होइन, त्यसले पैदा गरेको चेतना भनेर मान्नुपर्ने हुन्छ होला। यद्यपि पछिल्लो समय चाहिँ एउटै अहिलेका एउटा वडा, हिजोको एउटा गाविसमा 2टा 3टा हाई स्कुल बनाएका छन्, विद्यार्थी कम छन्, पढाइको स्तर परीक्षाको कोणबाट कमजोर छ, यो एउटा चुनौती छँदैछ। हाम्रो 2 नम्बर क्षेत्र पनि त्यसको मारमा छ। यो राष्ट्रिय र कैयौँ सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्दा पनि हो आज बसाइसराई।
होइन? मैले अलिकति अगाडिको एउटा डेटा हेरिराखेको थिएँ, न्युजिल्यान्डबाट बसाइँ सर्नेहरूको चाहिँ ठुलो चाहिँ लर्को छ भनेर मैले एउटा हेरिराखेको थिएँ। विकसित देश भन्छ नि त न्युजिल्यान्डलाई। अब हाम्रो नेपाल जस्ता देशहरू देशैभित्रको बसाइँ सराई र देशबाट बाहिर बसाइँ सराई, एक स्तरको बाहिर मैले बसाइँ सराई नै भन्छु त्यसलाई, बसाइँ सराई चाहिँ ठुलो समस्या छ, जसको कारणले गर्दा उत्पादन सम्बन्धमा परिवर्तन आएको छ, त्यहाँको आर्थिक गतिविधिमा परिवर्तन आएको छ र हाम्रो समाज चाहिँ जम्मै आयातमुखी जीवनमा गइराखेको छ, होइन? त्यो हाम्रो चाहिँ त्यहाँको चुनौतीको विषयवस्तु हो। अब पूर्वाधारको क्षेत्रमा हाम्रो 2 नम्बरमा लगभग सहायक सडकहरूभन्दा बाहेक मेजर सडकहरूको चाहिँ ट्र्याक जम्मै खोलिएको छ, ग्राभल भएको छ, कैयौँको स्तर उन्नति भएको छ, कैयौँको स्तर उन्नति हुन बाँकी छ। त्यो स्तरको मध्य पहाडमा त्यो स्तरको विकास भने चाहिँ सामान्य खालको होइन जस्तो लाग्छ मलाई। तर भौतिक पूर्वाधारमा मुख्य सडक एउटा पक्ष त हो नै, तर दुर्भाग्य मैले अघि भने जस्तै सडक बन्यो, सडकमा हिँड्ने मान्छे भएन क्या। सडक बन्यो, तलका विदेशबाट आएका सामानहरू ट्रक बोकेर गाउँतिर जाने, गाउँतिरबाट ट्रक चाहिँ निरुत्तै फर्कने स्थिति बन्यो। यसले चाहिँ हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो उत्पादन, हाम्रो आफ्नो चाहिँ आर्थिक गतिविधिलाई चाहिँ सकारात्मकभन्दा नकारात्मक योगदान गर्यो कि तत्कालको हिसाबले, दीर्घकालीन हिसाबले त्यसो भन्न मिल्दैन होला जस्तो देखिन्छ। त्यसो भएको हुनाले पढे लेखेका सचेत एक हिसाबले पूर्वाधारको पछिल्लो समयमा विकास भएको, तर बसाइँ सराईको चपेटामा परेको चाहिँ हाम्रो निर्वाचन क्षेत्र हो।
यो क्षेत्रबाट विजयी हुनुभएको उम्मेदवारहरू चाहिँ प्रधानमन्त्रीसम्म हुनुभयो, मन्त्री हुनुभयो। अब त्यहाँको स्थानीय मतदाताको अपेक्षा चाहिँ यहाँबाट गएको मान्छे राज्यको नीति निर्माण तहमा पुगोस्, बजेट परिचालन गर्ने ठाउँमै पुगोस्, हाम्रो यो क्षेत्रमा पनि केही गरोस् भन्ने सोचिरहेको हुनसक्छ। उहाँहरूलाई चाहिँ तपाईँले के जवाफ दिन सक्नुहुन्छ, के आश्वासन दिन सक्नुहुन्छ?
यो अब कस्तो समस्या छ भने चुनावी मुद्दा बनाउने हो भने सबै चिज गर्न सकिन्छ, होइन? चुनावी मुद्दा त हो, होइन? हाम्रो परम्परा त्यस्तो छ नि, भन्ने भनाइअनुसारको नगर्ने, चुनाव अगाडि भन्ने, चुनाव पछाडि तपाईँको चाहिँ नि, मैले ओभरअल हाम्रो क्षेत्रको मात्रै कुरो गरेँ होइन, हाम्रा जस्ता देशहरूको चुनावी मुद्दाको कुरो गरेँ, चुनावी ट्रेन्डको कुरो गरेको, त्योप्रति इमान्दार हुन नपर्ने। मैले यो कुरो बोल्न हुँदैन किनभने मेरो काबुभन्दा बाहिर छ भनेर सचेत नहुने। मैले यो कुरो बोलेको कुरो चाहिँ म इमान्दारितापूर्वक कार्यान्वयनमा जान सक्ने मात्रै मैले बोल्नुपर्छ भनेर सचेतना नबनाउने। यो ओभरअल हाम्रो जस्ता देशको चुनावी ट्रेन्ड छ, त्यो ट्रेनबाट हाम्रो निर्वाचन क्षेत्र पनि बच्यो भनेर मैले दाबी गर्दिनँ, एउटा यो पक्ष हो। दोस्रो चाहिँ मैले के बुझाउन खोजिराखेको जनतालाई, हाम्रो मतदातालाई र हाम्रो मतदाता मार्फत देशैभरिका जनताहरूलाई भने, हामीले निर्वाचित गर्ने सांसद या हाम्रो प्रतिनिधि को मुख्य काम र कार्यक्षेत्र चाहिँ के हो? जनपक्षीय कानुन बनाउने हो, जनपक्षीय नीति निर्माणको तहमा केन्द्रीय बहस गरेर त्यसलाई ठिक ट्र्याक दिने हो, या जनताको माग अनुसार फाइल बोकेर मन्त्रालय, डिजी कार्यालय होइन हुँदै अहिले त प्रदेश पनि भयो, धाउने मात्रै हो भन्ने चिजमा चाहिँ मुख्य र सहायक चाहिँ छुट्याउनुपर्छ। यो मुख्य र सहायक छुट्याइएन भने उसको भूमिका, मुख्य भूमिका चाहिँ छायामा पर्छ र अर्को गर्नै पर्ने भूमिका मात्रैको चाहिँ चर्चा हुन्छ। त्यही भएर मेरो चाहिँ मतदातालाई अनुरोध के रहन्छ भने हाम्रा सांसदहरूलाई संसदमा गएर जनपक्षीय कानुन बनाउनका निम्ति कति योगदान गर्न सक्ने योग्य पात्र हो भनेर मानक मतलब मापन गरिदिनुहोस्। म त्योप्रति चाहिँ त्यो बहसमा खरो ढङ्गबाट उत्रने प्रतिबद्धता जाहेर गर्छु भन्ने हुन्छ मेरो कुरो पहिलो र आधारभूत कुरो। सँगै विकास निर्माणको काममा म आँखा चिम्लिन्छु, मैले कुनै सक्दिनँ, मेरो कार्यक्षेत्र होइन भनेर ढुक्क हुने चाहिँ अहिलेको परम्परा होइन। किन मैले यसो भनेको भने ठुल्ठुला नेताहरू जुन जुन चुनाव क्षेत्रबाट, जुन जुन जिल्लाबाट उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, ती जिल्ला या ती चुनाव क्षेत्रहरूमा राष्ट्रिय बजेटको ठुलो हिस्सा जाने गरेको छ। जुन निर्वाचन क्षेत्रमा मध्यम खालको नेता या जिल्ला स्तरको नेताले मात्रै प्रतिनिधित्व गर्नुहुन्छ, ती जिल्ला या निर्वाचन क्षेत्रमा राष्ट्रिय बजेट कम जाने गरेको छ। यो हाम्रो दुखान्त चित्र भन्छु मैले यसलाई। त्यसो हो भने बजेट भनेको चाहिँ देशका सबै जनताहरूलाई सापेक्षित न्याय गर्नुपर्ने चिज हो कि होइन? न्याय गर्नका निम्ति जनताको प्रतिनिधि दौडेन भने त्यो न्याय कमजोर हुने रहेछ।
त्यसकारण म समृद्धिका निम्ति, विकासका निम्ति दौडधुप त गर्नै पर्ने हुन्छ जनताको साथमा बसेर, त्यो मैले गर्ने नै छु। र त्यहाँ गर्नुपर्ने कुरो चाहिँ कानुन निर्माण अथवा नीति निर्माणभन्दा बाहेक अर्को चाहिँ पूर्वाधार पनि हो, तर पूर्वाधारभन्दा अब हामी उत्पादनतिर जानुपर्ने छ होइन। त्यो पूर्वाधारको एक स्तरको हामीले विकास गरिसक्यौँ, त्यसलाई स्तर उन्नति गर्ने, त्यसलाई अलिअलि विस्तार गर्ने काम त छ नै। तर अब चाहिँ हाम्रो जोड के हुनुपर्छ भने हाम्रो त्यहाँको उत्पादन के हो, त्यो उत्पादनलाई तपाईँको विकास गर्नका निम्ति के गर्नुपर्छ, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले, बजेटका हिसाबले, अनि त्यहाँ प्रविधि र जनशक्तिका हिसाबले भन्ने विषयवस्तुमा चाहिँ जनतासँगै बसेर छलफल गरेर नीति निर्माणको तहमा हस्तक्षेप गर्नुपर्ने छ। मैले यसो किन भनेको भने जनताले अहिले आफ्नै श्रम पसिना स्रोत साधनबाट मात्रै उत्पादनमा लागेर लागत पनि तपाईँले त्यसले चाहिँ नदिने परिस्थितिमा राज्यको विशेष ध्यान जानुपर्छ होइन, राज्यको विशेष चाहिँ सहुलियत जानुपर्छ डाइरेक्ट किसानहरूको बिचमा। तर दुर्भाग्य के रहेछ, मैले डेटा हेरेको भने अघिल्लो वर्षको डेटा हो यो, किसानहरूलाई दिने राज्यले दिने जो सहुलियत छ 7% मात्रै रियल किसानहरूको बिचमा पुगेको छ। 93 अरूहरूले नै बिच बाटोबाट अब त्यो बिचौलिया होलान्, नक्कली फर्म देखाएर खानेहरू होलान्, तिनीहरूले लुटपाट गरिराखेका छन् होइन। तर यो क्षेत्रमा काम गर्नुपर्ने छ भन्ने मलाई लागेको छ। यद्यपि म औपचारिक चुनावमा प्रवेश नगरिसकेको हुनाले अझै यसलाई व्यवस्थित अलि यसलाई मसिनोसँग र व्यवहारिक के हुनसक्छ भनेर अध्ययन गर्ने पाटो अझै बाँकी होला जस्तो लाग्छ मलाई।
अब चुनावमा उम्मेदवार भइसकेपछि अब त्यो हार जितको पनि एउटा कुरा त भइ नै हाल्छ होइन, सबै उम्मेदवारहरू आखिर जित्नकै लागि प्रतिस्पर्धामा जाने हो।
हजुर।
क्षेत्र नम्बर 2 गोर्खा क्षेत्र नम्बर 2 हेर्दाखेरि चाहिँ 56 सालसम्म नेपाली काङ्ग्रेसले जितेको ठाउँ र त्यहाँ चाहिँ कम्युनिस्ट मत पनि बलियो मत भएको ठाउँ हो।
हजुर।
र 64 पछि हेर्ने हो भने त माओवादी र माओवादीसँग जोडिएको बाबुराम भट्टराईले एकचोटि माओवादी भएरै जित्नुभयो र पछि चाहिँ माओवादी छोड्दाखेरि पनि उहाँको चाहिँ पर्सनालिटीमा त्यहाँ कहीँ न कहीँ
कङ्ग्रेसको समर्थनमा पनि हो।
माओवादीको ब्याकग्राउन्ड पनि जोडिएको थियो उहाँले जित्दाखेरि पनि।
हो,
त्यो हुनाले त्यो कम्युनिस्ट जनमत भएको क्षेत्र हो भन्न सकिन्छ। तर अहिले पछिल्लो चरणमा हेर्दाखेरि अरू चाहिँ वैकल्पिक राजनीतिक दलहरू पनि त्यो क्षेत्रमा चाहिँ रहेको कसरी देखिन्छ भने प्रचण्डले चुनाव लड्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो मत ल्याएको थियो।
सही हो।
अहिले चाहिँ तपाईँले त्यहाँको जनमत कस्तो देख्नुहुन्छ?
अब चुनावमा औपचारिक हिसाबले प्रवेश गर्ने सङ्घारमै भएको हुनाले अरू विषयवस्तुमा जसरी मैले छिचलेर छलफल गर्छु, यो विषयवस्तुमा छिचल्ने बेला अलि भएको छैन होला भन्ने मलाई लाग्छ। मेरो इमान्दारिता कुरो होइन, मैले त्यहाँ कुनै कस्मेटिक कुरो गर्न खोजेको होइन। तपाईँले भनेको जस्तै गोर्खाको परस्पर प्रतिस्पर्धा गर्ने शक्ति भनेको चाहिँ कम्युनिस्ट र चाहिँ कङ्ग्रेसै हो। म एउटा तथ्याङ्क राख्छु, 2048 सालको संसदीय चुनावमा नेपाली कङ्ग्रेसले मैयादेवी श्रेष्ठलाई पठाएको थियो, उहाँले 15,000 जति मत ल्याएर जित्नुभयो 2 नम्बर क्षेत्र। हाम्रो तर्फबाट त्यति बेला एकता केन्द्र मसालको चुनावी मोर्चा न जनमोर्चा भन्ने थियो, संयुक्त जनमोर्चा, सुरेश वाग्लेले झन्डै 13,000 मत लिएर आउनुभएको हो। त्यस कारण त्यो एकदमै प्रतिस्पर्धा हो त्यो। त्यहाँबाट हेर्दाखेरि तपाईँले भनेको जस्तै 56 सालसम्म आउँदा एउटा फेज भयो, हामी जनयुद्धमा थियौँ। 64 पछि यता आउँदाखेरि चाहिँ अब हाम्रै पार्टीसँग सम्बन्धित साथीहरूले चुनाव जित्नुभयो भारी मतका साथ। बाबुराम भट्टराईले 64 सालमा जित्दा त देशैभरिको सबभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार भएर पनि त्यो एउटा रेकर्ड जस्तो भयो। त्यसपछि उहाँ अर्थमन्त्री पनि हुने अवसर भयो त्यही कारणले। अब त्यसो गर्दा चाहिँ 79 सालको मतलाई, त्यो 79 सालको संसदीय चुनावको मतलाई 79 सालकै स्थानीय निर्वाचनको मतलाई हामीले हिसाब किताब गर्ने हो भने 4.5वटा पालिकामा 3.5वटा पालिका हाम्रो पार्टीले जितेको छ है। एउटा आधार त यो होला नि त, त्यतिकै त जितेन होला। जुन जुन पालिकामा हामीले जितेका छौँ तुलनात्मक हिसाबले देशैभरि र तुलनात्मक हिसाबले गोर्खामा हाम्रा साथीहरूले जितेका पालिकाहरू अलि व्यवस्थित छन्, जनतासँगको सम्बन्ध अलि व्यवस्थित छ, जनताहरूका गुनासा अलि कम छन्, गुनासा त अनगिन्ती हुन्छन् नै तर कम छन्। यो एउटा आधार हो हामीले देखेको। दोस्रो 79को त्यो संसदीय चुनावमा अब उम्मेदवारले ल्याएको मतको त धेरै हिसाब नगरौँ किन त्यो गठबन्धन थियो।
तर समानुपातिक मत हेर्ने हो भने हामी धेरै अगाडि छौँ होइन। त्यो अर्को आधार हो जस्तो लाग्छ। हामीले प्राप्त गरेको झन्डै 19,000 मत हो, नेपाली कङ्ग्रेसले 11,000 वरिपरितिर छ कि जस्तो लाग्छ, मैले गल्ती नगरेको भए है। त्यो अलिक तल छ, त्यो अरू नयाँ पार्टीहरूको धेरै तल छ। हाम्रो क्षेत्रमा एमाले चाहिँ कमजोर छ होइन। त्यसपछि हेर्ने हो भने अब गोर्खामा बाबुराम भट्टराई त्यहीँको हुनुभयो, त्यहीँको एउटा सरकारी स्कुल पढेर बडो फर्स्ट हुनुभयो, पछि पिएचडी गर्नुभयो, अनि जनयुद्धको एउटा मुख्य नेतामध्ये एकजना हुनुभयो। उहाँको एउटा लोकप्रियता माओवादी उहाँको आफ्नो कारणले नै, माओवादी जनयुद्धको कारणले पनि, दुइटै हो है, फेरि त्यो एउटै कारणले छैन, उहाँ लोकप्रियताको माथिल्लो पोइन्टमा जानुभयो। त्यसको चाहिँ आजको दिनमा बाबुराम दाई जुन पार्टीमा हुनुहुन्छ, सङ्गठनात्मक प्रभाव चाहिँ म एकदम कमजोर देख्छु, तर बाबुराम दाईको व्यक्तिगत प्रभाव चाहिँ अझै बाँकी छ अलिकति। त्यो चुनाव जित्ने तहमा छै छैन त्यो जनताले बुझ्ने कुरो भयो। मैले अहिले धेरै बढाउन पनि हुँदैन, मैले न्यूनीकरण गर्न पनि हुँदैन, तर बाबुराम भट्टराईको व्यक्तित्वको प्रभाव चाहिँ आज पनि एक मात्रामा कायम छ। अब मलाई चाहिँ अहिले तपाईँले सुरुमा भने जस्तो पदका निम्ति मरिहत्ते नगरेको, लाभको पदका निम्ति अहिलेसम्म चाहिँ अवसर नपाएको होइन। अब पार्टीले हेपेको भन्ने पनि भाषा प्रयोग गर्नुहुन्छ कतिपयले, हेपेको मान्छेलाई चाहिँ नि सद्भाव राख्नुपर्छ भन्ने एउटा स्याम्पेथिक पनि मैले पाउँछु। मैले ऐ भनेको जस्तै भुइँ तहको मुद्दाहरूको पैरवी भने जस्तै माथिबाट चाहिँ मैले भ्रष्टाचारको विरुद्ध अथवा सुशासनको पक्षमा मैले पार्टीभित्र होस् या पार्टी बाहिर, म एउटा पात्र हो, पार्टीभित्रका सबै बैठकहरूमा पार्टीभित्रको सम्पत्तिसँगको सम्बन्धको बारेमा बहस गर्ने है। नेकपा कालमा पनि मैले प्रस्ताव गरेको थिएँ, पार्टीभित्र सम्पत्ति छानबिनका निम्ति शक्तिशाली आयोग या समिति चाहियो, किनभने हाम्रो सम्पत्तिसँगको सम्बन्धको कारणले गर्दा जनतासँगको हाम्रो सम्बन्ध कमजोर भयो। आज पनि मैले यही कुरो उठाएको छु चाहिँ हाम्रो पार्टीभित्र पनि हाम्रो पार्टीका नेताहरूको सम्पत्तिसँग उठेको प्रश्न, आजको जीवनशैलीसँग उठेको प्रश्न, परिवारसँगको सम्बन्धले उठेको प्रश्न चाहिँ सम्पत्तिसँगै जोडिएको छ। त्यस कारण त्यसको छानबिन गरेर पारदर्शी ढङ्गले सार्वजनिक नगर्दासम्म हामीले सुशासनको कुरोकानीमा जनता विश्वस्त हुँदैनन् भन्ने मुद्दामा मैले पैरवी गरिराखेको छु। यस अर्थमा पछिल्लो चाहिँ नि तपाईँको 23-24 को आन्दोलन, मुख्यतः 23 को आन्दोलन चाहिँ सुशासनको पनि एउटा मुद्दा थियो। त्यो मुद्दा त्योभन्दा अगाडि कयौँ वर्षदेखि मैले निरन्तर पार्टीभित्र पार्टी बाहिर उठाइराखेको हुनाले मलाई चाहिँ अब मतदाताले यी मुद्दाहरूको आधारमा भोलि पनि यो मुद्दासँग मैले सम्झौता गर्दिनँ। मैले प्राप्त गर्ने चिज धेरै थियो, मैले त्यो लाभका निम्ति जानु हुँदैन भन्ने सत्यतापूर्वक म जोगिएको पात्र हो। अब भोलि सांसद भइसके मानौँ विजयी भइयो भने अब लोगो त मैले लाउनु पर्ला, अरूलाई ल लोगो ला भनेर बाँड्न मिल्दैन होला, त्योभन्दा बाहेक मसँग केही पनि रहँदैन होइन। त्यसकारण यो आधारमा हेर्ने हो भने प्रतिस्पर्धी शक्तिका हिसाबले हामी हो, त्यसपछि नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसभित्रको विभाजनले समग्र देशको राजनीतिमा के प्रभाव पार्छ त्यो चाहिँ अलिक विशिष्ट विषय हो, तर चुनावी कोणबाट हामीलाई त फाइदै होला फेरि होइन। यो भन्न मिल्दै मिल्दैन, मैले अलिकति परिपक्व अभिव्यक्ति नहुन पनि सक्छ, तर चुनावी कोणबाट मात्रै। तपाईँले भनेको जस्तै अलिअलि पछिल्लो हावा अब चलेकै छ, तर त्यो हावा चाहिँ सामान्य पात झार्ने तहमा मात्रै छ होइन, हाँगा लास्ने रुखै पल्टाउने त्यस्तो टाइपको छैन होइन। त्यसमा सामान्य खालको हावा हो त्यो। त्यो हावाको जग छैन, त्यो हावाको इतिहास छैन, त्यो हावाको विचार छैन, त्यो हावाले प्रतिनिधित्व गर्ने नेपाली समाजको कुन वर्ग हो स्पष्ट चित्र छैन। त्यो हावाको समग्र नेतृत्वको नैतिकता र त्यो पारदर्शिताको बारेमा देशमा गम्भीर बहस चलिराखेको छ होइन। त्यसो भइसकेपछि त्यो हावा हाम्रो गोर्खाका निम्ति चाहिँ ध्यान दिनुपर्छ होइन। प्रतिस्पर्धामा जुन तहको भयो भने प्रतिस्पर्धी शक्ति भनेर मान्नुपर्छ, तर मुख्य प्रतिस्पर्धी शक्ति चाहिँ होइन भन्ने मलाई लाग्छ।
भदौ 23मा र 24मा चाहिँ नेपालमा जुन आन्दोलन भयो त्यति बेला चाहिँ पुराना राजनीतिक शक्तिहरू चाहिँ भ्रष्टाचार र सुशासनमा चाहिँ त्यति राम्रो काम गरेनन्, उनीहरूले डेलिभरी दिएनन्। त्यसकारण चाहिँ अब सुशासनको भ्रष्टाचार विरुद्धको आन्दोलन र डेलिभरीको चाहिँ के अरे मुद्दा बोकेर आन्दोलन भयो, नयाँ पुस्ताले आन्दोलन गर्यो र त्यो आन्दोलनपछि चाहिँ यो पुराना राजनीतिक दलहरू चाहिँ अब डेट एक्सपायर भए भन्ने खालको एउटा चाहिँ भाष्य जस्तो बन्यो। यसले चाहिँ तपाईँहरूलाई चुनावमा चाहिँ कतिको असर पार्छ भन्ने देख्नु भएको छ?
म एक वाक्य चाहिँ यो विषयमा प्रवेश गर्नुभन्दा 23 र 24लाई बुझ्ने सन्दर्भमा हाम्रो नेपाली समाजमा विविधता देख्छु मैले। त्यो विविधताकै समाज भएको हुनाले त्यो दृष्टिकोण विविधतामा आउनु अन्यथा होइन। तर मेरो चाहिँ अध्ययन के छ भने 23 गते र 24 गते त्यो एउटै डल्लो होइन। 23 गते एउटा पक्ष हो, 24 गते अर्कै पक्ष हो। 23 गते सकारात्मक हो 23 गते, र त्यो हाम्रो समाजको भावी पुस्ताले मुद्दा उठाएर एउटा विद्रोह भनौँ या आन्दोलन भनौँ या प्रदर्शन गरेको कुरो हो, होइन। मुख्यतः सुशासन र पुराना राजनीतिक पार्टीभित्रको रूपान्तरण र पुस्तान्तरण, होइन। त्यसमा सामाजिक सञ्जाल लगायतका अरू विषयवस्तु पनि मिसिएकै थियो। त्यसकारण त्यो पुस्ताले त्यो मुद्दा उठाएर सुरु गरेको आन्दोलन चाहिँ सकारात्मक थियो र त्योप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्छ भन्ने म ठान्छु। 23 गतेसँग 24 गते परिणामका हिसाबले जोडिए पनि अरू हिसाबले जोडिएको विषयवस्तु म मान्दिनँ। किनभने 23 गतेको कार्यक्रमको आयोजना गर्ने आयोजकहरूले नै 24 गते हाम्रो होइन भन्छन् एकातिरबाट। अर्कोतिरबाट जुन प्रकारको विध्वंस भयो त्यो विध्वंस चाहिँ नेपाली समाजको पछिल्लो पुस्ताले गर्यो भन्ने कुनै आधार भेटिँदैन। त्यो 24 गतेको त्यो विध्वंसको बारेमा मैले धेरै प्रवेश गर्दिनँ, त्यो चाहिँ सकारात्मक होइन भन्ने छ मेरो कुरो। अब त्यसो गर्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले परिवर्तनपछि, मुख्यतः चाहिँ गणतन्त्रपछि र 72 सालको संविधान आइसकेपछि नेपाली समाजमा जुन आशा जगाएर नेतृत्व गर्नु पर्थ्यो त्यो गर्न नसकेको सत्य हो, होइन। मैले समग्रमा भन्दा त्यसले समाजलाई, नेपाली जनताहरूलाई अलि निराशातिर धकलिराखेको थियो र मुलुकप्रति अविश्वस्त हुने, पार्टीहरूप्रति अविश्वस्त हुने, नेताहरूप्रति अविश्वस्त हुने, लाभको पदमा जानेहरूप्रति झन् अविश्वस्त हुने, लाभको पद वरिपरिबाट चाहिँ लाभ लिने जो नेपोबेबी लगायतको आयो, त्यसको कारणले नेपाली समाजलाई थप निराशातिर लगेको पक्कै थियो, यो कुरो पक्का थियो। त्यस कारणले राजनीतिक पार्टीहरूमा रूपान्तरण पुस्तान्तरण कुरो नेपाली समाजको पछिल्लो पुस्ताले उठायो, यसकारण सकारात्मक भनेको मैले। तर कुरो के भयो भन्नु होला भने त्यो मौका चाहिँ चैत 15 पनि अलिकति अभ्यास हुन खोजेको थियो त्यही कभरमा, तिन कुनेको घटना, होइन।
तिन कुनेको घटना,
तर यही निराशालाई कभर बनाएर अलि पहिला सत्ताबाट बाहिर हटेका शक्तिहरू चाहिँ त्यहाँभित्र प्रवेश गरे, जसको कारणले गर्दा 23 गतेको मुद्दा चाहिँ विषयान्तर भयो, होइन। र यो प्रकारको चाहिँ गयो। जे जे भए पनि फेरि जे जे भए पनि नेपाली राज्य त 10 घन्टा 12 घन्टा 15 घन्टा कति हो त पल्ट्यो त, पल्ट्यो नि, यो कुरो त पक्का हो नि, होइन। न्यायपालिका जल्यो, होइन, कार्यपालिका जल्यो, राष्ट्र प्रमुखको कार्यालय जल्यो, होइन, लगायत भनौँ न, व्यक्तिको निजी सम्पत्तिको कुरो त अर्कै भयो। त्यो जोगाउन सकेन नि यो सरकारले, होइन। यो सरकारले यत्रो तयारी थाहै पाएन नि, या थाहा पाएर त्यसको चाहिँ प्रतिरोध गर्ने क्षमता राखेन नि हो। त्यस कारणले पनि पुराना नेताहरू र पुराना दलहरू चाहिँ कमजोर भए, हाम्रो आवश्यकता सम्बोधन गर्न नसक्ने भए भन्ने विषयवस्तुले स्थान पाएको, नत्र राजनीतिक पार्टी आफैमा नयाँ र पुरानो केही पनि हुँदैन, होइन, हुँदैन नि। मैले हेरेर राखेको थिएँ, होइन, जम्मै पुरानो पुरानो भनेका छन्, हामी त 60-70को वरिपरितिर छौँ पार्टीहरू, होइन। विदेशमा हेरेको, बेलायतको चाहिँ पार्टी हेरेको झन्डै 200 वर्ष पुग्न लागेको छ, होइन। अमेरिकाको पार्टीहरूको पनि त्यस्तै छ। यहीँ चाहिँ इन्डियाको चाहिँ त्यो अहिलेको काङ्ग्रेस आइ भन्छ, त्यति बेलाको नेसनल कङ्ग्रेस भन्ने, ऊ पनि धेरै पुरानो पार्टी हो। त्यो मैले भनेको पार्टी पुरानो या नयाँ होइन कि पार्टीभित्र छलफल हुने मुद्दाहरू, त्यहाँभित्र निर्माण भएको संस्कृति, त्यहाँ जनताप्रति उत्तरदायी हुने कार्यशैली चाहिँ नयाँ भयो कि पुरानो भयो भनेर हेर्ने हो, है, हेर्ने त्यहाँ होला। अब हाम्रो सन्दर्भमा हेर्ने हो भने नेपाली कङ्ग्रेस एमाले जस्तै पुरानो र बदमास हो माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ तथ्यमा हेर्नु पऱ्यो नि, एउटै डालोमा हाल्न मिल्दैन। केपी ओलीको नेतृत्वको सरकार पछिल्लो यो जेनजी आन्दोलन भनेर भनिएको छ, त्यति बेला विघटन भएको सरकार कुन पृष्ठभूमिमा भन्यो हेरौँ न। प्रचण्ड नेतृत्वको सरकारले सुशासनको पक्षमा दृढतापूर्वक काम गरेको हुनाले त्यो सरकार ढल्या हो नि। त्यसो भने एउटै हो त नेपाली कङ्ग्रेस एमाले चाहिँ त्यति बेलाको चाहिँ माओवादी केन्द्र एउटै हो त? होइन नि त, होइन। दोस्रो कुरो त्यसपछि 23 र 24 गते पछाडि त्यो घटनालाई हेर्ने सन्दर्भमा तत्कालीन नेकपा माओवादीको दृष्टिकोण र कङ्ग्रेस एमालेको दृष्टिकोण एउटै छ? फरक होला नि त, होइन? फरक भनेकै छ त, होइन। त्यस कारण यो त्यो कङ्ग्रेस एमालेकै डालोमा तत्कालीन माओवादी आजको नेपाली कम्युनिस्ट पार्टीलाई हाल्न मिल्दैन। हाम्रा पनि केही समस्या छन्, समस्याको बारेमा अहिले धेरै बोल्दिनँ।
भदौ 23 र 24 को त्यो घटनापछि चाहिँ पुराना स्थापित तीनवटा पार्टीलाई हिसाब गर्दाखेरि नेकपा एमाले महाधिवेशन गर्यो र फेरि उही नेतृत्व चयन गर्यो। हामी अहिले केही छ हामीले बदल्नुपर्ने खासै केही छैन भन्ने उसको निष्कर्ष रह्यो। काङ्ग्रेसले नेतृत्व पुस्तान्तरण गर्यो तर त्यहाँ चाहिँ विभाजन देखियो।
हजुर।
नेपाली कम्युनिस्ट पार्टीले अरू कम्युनिस्ट घटकहरूसँग एकता गर्यो र नेतृत्व चाहिँ फेरि उही रह्यो। त्यो गर्दाखेरि चाहिँ तीनवटा पार्टीहरू चाहिँ खासै बदलिएनन् भन्ने खालको एउटा निष्कर्ष देखिन्छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब विधि र संरचनागत हिसाबले भन्दाखेरि तपाईँले भनेको विषयवस्तुमा मनज्ञ ध्यान दिनुपर्छ है। अब मैले फेरि पनि भन्छु, अर्को चाहिँ उसले उठाएका मुद्दाहरू के हुन्, त्यो मुद्दाप्रति ऊ कति इमान्दार छ भनेर हेर्नुपर्ने चाहिँ ऊ बदलियो कि बदलेन भनेर खास हेर्नुपर्ने मुद्दा चाहिँ त्यहाँ हो है। यो दुईवटा कोणबाट हेर्नुपर्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, विधि र सङ्गठनात्मक संरचनाका हिसाबले बदलिएनन् भन्न सकिन्छ, त्यो ठाउँ रह्यो। यद्यपि हाम्रो महाधिवेशन यो एकताको कारणले एकता र चुनाव अब नजिक नजिक भएको हुनाले हामीले महाधिवेशन गर्न सकेनौँ समय अभावका हिसाबले। घोषित नै छ हामी वैशाखमा चुनाव मतलब महाधिवेशन गर्ने भन्ने, हाम्रो फागुनमा चुनाव सम्पन्न भएपछि वैशाखमा महाधिवेशन गर्ने भन्ने छ र त्यहाँ हामी सङ्गठनात्मक हिसाबले र पद्धतिगत हिसाबले ठुलो रिफर्म गर्ने हाम्रो चाहिँ जोड रहन्छ है। फैसलै गरिन्छ भनेर म मेरो तहको कार्यकर्ताले म भन्न सक्दिनँ, तर हाम्रो जोड र दबाब चाहिँ त्यहाँ रहन्छ होइन। त्यो अहिले तपाईँले भनेको संशयको उत्तर त्यो हुन्छ जस्तो लाग्छ। अब मुद्दाका हिसाबले चाहिँ मेरो विचारमा अहिले हाम्रो पार्टीले जे मुद्दा उठाइराखेको छ तुलनात्मक हिसाबले अलिकति अगाडि बढेकै मुद्दा छन्। तुलनात्मक हिसाबले नेपाली समाजका समस्याहरू हल गर्ने मुद्दा नै छन् होइन। त्यो मुद्दालाई अझ व्यवस्थित गति गर्न सकिन्छ, अझ कार्यान्वयनको तहमा लानका निम्ति कङ्क्रिट कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ अब हामी अझै छलफल गर्नुपर्ने छ नै, हाम्रो घोषणापत्र लगायतका अरू चुनावी चाहिँ सन्दर्भहरूसँग। त्यसो भएको हुनाले चाहिँ हामी अलिकति फरक हौँ। त्यसकारण पुराना पार्टी भनेर कङ्ग्रेस एमालेलाई जुन आँखाबाट हेरिराख्नु भएको छ नेपाली समाजका विभिन्न पक्षहरूले, त्यसरी चाहिँ हामीलाई हेर्नुभयो भने हामीप्रति अन्याय हुन्छ भन्ने मेरो टिप्पणी रहन्छ।
अब चुनाव क्षेत्रको कुरा गरौँ फेरि एकपटक।
हजुर।
तपाईँ माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि चाहिँ विद्यार्थी नेताको रूपमा तपाईँको छवि थियो।
हजुर।
त्यस पछाडि तपाईँ माओवादीभित्र चाहिँ बौद्धिक नेता, लेखपढ गर्ने नेताको रूपमा चाहिँ परिचित हुनुहुन्छ। तर तपाईँले गोर्खाको भूगोलको राजनीति चाहिँ तपाईँ त्यहाँबाट टाढा रहनुभयो। त्यो भूगोलको राजनीति नगर्दाको चाहिँ असर अहिले चुनावमा केही पर्छ कि भन्ने ठान्नु भएको छ?
म चाहिँ अब यो प्रसङ्ग आइसक्यो हुनाले मैले भन्नै पर्छ होला, आफ्नो बारेमा भन्ने कुरो त्यति प्रिय नलाग्ने म त्यो प्रवृत्तिको मान्छे। 49 सालबाट म पूर्णकालीन कार्यकर्ता भएको। जनयुद्ध सुरु भएको दिनबाट जनयुद्धमा अब हामी हेलिनी भन्थ्यौँ, हेलिएको पात्र। म जनयुद्धको 10 वर्षको अवधिमा 4.5 वर्ष जेल बसेँ। जेल बस्ने सन्दर्भमा यो यातनाको कारणले मेरो यो देब्रे कान ड्यामेज भयो। अहिले म देब्रे कान सुन्दिनँ, एक हिसाबले घाइत मतलब अपाङ्ग भनौँ न। जनयुद्धकै क्रममा मैले मेरो श्रीमती पनि गुमाएँ। त्यो सबैले गरे, मैले फरक गरेँ भने होइन। त्यहाँ यो मैले भनेको विषयवस्तुको प्रतिनिधित्व चाहिँ ठुलो हिस्साको प्रतिनिधित्वको अभिव्यक्ति हो, एउटा यो हो। दोस्रो चाहिँ म सुरुदेखि अब सहरिया आन्दोलन र विद्यार्थी आन्दोलनसँग जोडिँदै र जिम्मा लिँदै लिँदै गएँ। सङ्कटकालको पछिल्लो एउटा अवधिमा म विद्यार्थी सङ्गठनको अध्यक्ष भएँ, त्यसपछि शान्ति प्रक्रिया आए पनि अध्यक्ष भएँ। त्यसो गर्दाखेरि चाहिँ कस्तो भयो भन्नु होला भने सहरिया आन्दोलनको भूमिका एउटा, त्यसकारण म ग्रामीण वर्ग सङ्घर्षको मुख्यतः गोर्खा केन्द्रित सङ्गठनको जिम्मा मेरो हुने कुरो भएन। दोस्रो, पछि विद्यार्थीको अध्यक्ष भइसकेपछि एउटा जिल्लामा मात्रै सङ्गठनात्मक चाहिँ भूमिकामा म केन्द्रित हुने कुरो पनि भएन। म 67 सालसम्म विद्यार्थीको अध्यक्ष हुँदा त्योबाट म घटेँ, एउटा यो पक्ष भयो। दोस्रो, त्यति बेलाको हाम्रो पृष्ठभूमि युद्ध र आमूल परिवर्तन भएको हुनाले आफ्नो जिल्ला, आफ्नो भूगोल, आफ्नो चाहिँ चुनावी क्षेत्र भन्ने हाम्रो चेतनामै थिएन होइन। जहाँ गएर पनि पार्टीको निम्ति काम गर्ने हो, जहाँ गएर पनि त्यो आन्दोलनलाई कसरी विजयी बनाउने भन्ने उद्देश्य साथ आफ्नो चाहिँ इमान्दारतापूर्वक लगानी गर्ने भन्ने थियो, त्यो चेतनाले पनि काम गर्यो होला।
पछिल्लो 64 पछाडि चाहिँ निर्वाचन क्षेत्र केन्द्रित भयो हाम्रो राजनीति ट्रेन। अनि म यो चुनावैप्रति चाहिँ धेरै आकर्षित नहुने पात्र हो, होइन। आज पनि वाह मैले टिकट पाएँ अब फाँट्छु भन्ने मलाई लागेको छैन, होइन, लागेको छैन। एउटा प्रक्रिया हो, म जनताको बिचमा एकचोटि टेस्ट हुन जान्छु भन्ने मात्रै मेरो कुरो हो। तर सङ्गठनात्मक हिसाबले त्यहीँ जिम्मा लिएर काम गर्न पाएको भए पार्टीभित्रका नि साना साना अन्तर्विरोधहरू, त्यो सेलसम्मका पार्टी र जनताको बिचको अन्तर्विरोध, पार्टी पार्टी बिचको निर्वाचन क्षेत्र केन्द्रित पार्टी पार्टी बिचको अन्तर्विरोध, अनि त्यहाँको प्राकृतिक स्रोत र साधन र मानव बिचको अन्तर्विरोध, होइन, त्यहाँको आजको वातावरण र हाम्रो जीवन र उत्पादनसँगको अन्तर्विरोध, यो मैले अझ मसिनोसँग जानकारी पाउने थिएँ। त्यो अवसर मैले प्राप्त गर्न सकिनँ। मेरो व्यक्तिगत कमजोरी त थिएन यो, तर कार्यविभाजनमा कहिले पनि त्यहाँ नपरेको हुनाले मैले त्यो अवसर चाहिँ पाइनँ। अब मतमा नै धेरै फरक पर्छ भन्ने त लाग्दैन, तर मेरो ज्ञान आर्जनका हिसाबले चाहिँ त्यसले प्रभाव पार्यो भन्ने मलाई लाग्छ। अर्को एउटा फाइदा पनि रहेछ, होइन, निर्वाचन मतलब सङ्गठनात्मक जिम्मा लिएर काम गरेकै ठाउँमा निर्वाचनमा जाँदा चाहिँ एउटा पक्ष बेखुस भइराख्दो रहेछ क्या, होइन, विविध कारणले। त्यो सङ्गठनमा काम गरेको निर्णय प्रक्रियाका हिसाबले, साथीहरूलाई कार्यविभाजन र जिम्मा दिने सन्दर्भको हिसाबले, अरू थुप्रै थुप्रै हिसाबले चाहिँ त्यो एउटा पङ्क्ति त बेखुस हुने रहेछ। त्यो बेखुस हुने पङ्क्ति चाहिँ चुनावमा देखाइदिन्छु भन्ने हुँदो रहेछ। हेर्नुहोस्, त्योबाट चाहिँ म अलि माथि जस्तो भएँ, त्यस कुनै पनि झमेलामा बसेन। त्यसमा आज गोर्खा क्षेत्र नम्बर 2 मा हाम्रो पार्टीभित्र त एकजना पनि लेखनाथ बेठिक भयो भन्ने छैन, त्यो सकारात्मक कुरो होला। कैयौँ विरोधी पार्टीका साथीहरू जो अलि राजनीति इतिहासप्रति सचेत हुनुहुन्छ, जो आजको चाहिँ नि राजनीतिक समस्याप्रति चिन्तनशील हुनुहुन्छ, उहाँहरूको सकारात्मक यो अभिव्यक्ति भएको मैले पाउँछु है। त्यसो भएको हुनाले यसका दुईटै पक्ष छन् भनेर मैले पहिलोचोटि अभिव्यक्त गरेँ यस्ता विषयवस्तुहरू, मैले अनुभूत गरेको चाहिँ त्यो हो।
अब मतदातालाई चाहिँ तपाईँले मत माग्न जाँदै गर्दा तपाईँले चाहिँ के योजना सुनाउनुहुन्छ, के भनेर मत माग्नुहुन्छ?
होइन, म अब गोर्खा क्षेत्र नम्बर 2 हर्मीमा जन्मिएको हुनाले मेरो पृष्ठभूमि जे हो र आज मैले जे त्यो पृष्ठभूमि बिग्रन नदिने गरी मैले कर्म गरिराखेको छु, मैले जीवन बिताइराखेको छु, त्योभन्दा बढी मैले मतदाताको बिचमा जाँदा या मैले निर्वाचन जितेँ भने मैले त्यसमा चाहिँ यो मेरो वर्गभन्दा विरुद्ध, मैले जुन भूगोलबाट बिलोङ्स गर्छु त्योभन्दा विरुद्ध मैले कुनै पनि गतिविधि, मैले चुनाव जितेँ, म भव्य जिन्दगी बिताउनुपर्छ, परिवारका निम्ति काम गर्नुपर्छ, सम्पत्ति कमाउनुपर्छ भन्नेतिर मेरो एक सेकेन्ड पनि समय जाँदैन। मेरो यो प्रतिबद्धता हो। मैले यो 35-36 वर्षको राजनीति जीवनमा कमाएको सम्पत्ति भनेको त्यही हो है। त्यसलाई मैले थोरै पनि डगमगाउन दिन्न। पहिलो प्रतिबद्धता मेरो हो। किनभने राजनीतिमा इमान, राजनीतिमा नैतिकता, राजनीतिमा यो पारदर्शिता आजको चुनौती हो नि। हो, त्यो चुनौतीसँग लड्न सक्ने नैतिक बल मसँग छ भन्ने छ मैले, होइन। मैले जनतालाई यो कुरो भन्छु, कमिटीले त्यहाँ भन्छ, हाम्रा पार्टीका कार्यकर्ताले भन्नुहुन्छ, कैयौँ चाहिँ विरोधी मैले अहिले भने पार्टीका साथीहरूले पनि यो कुरो नोट गरिराखेको मैले अनुभूति गर्छु। दोस्रो, मैले फेरि प्रतिनिधि हुनुको अर्थ आज हाम्रो नेपाली समाजमा के कानुन भनेको त एउटा क्षेत्रको मात्रै बन्दैन होला, समग्र नेपाली समाजलाई चाहिने बन्न नसकेका, बनेका पनि कैयौँ जनविरोधी भएका, होइन, जनपक्षीय चरित्र बोक्न नसकेका कानुनहरू के के हुन् भनेर त्यसको बारेमा प्रशस्त छलफल गर्ने राष्ट्रिय मञ्च एउटा फोरम हुन्छ संसद भनेको, त्यहाँबाट विषयवस्तु उठाउने हो। संसदको मुख्य काम त्यहाँ हुन्छ। त्यसलाई मैले सकेसम्म अध्ययन गरेर तर्कसङ्गत ढङ्गबाट, आवश्यकताको आधारमा प्रभावकारी ढङ्गबाट मैले काम गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। त्यो विषयवस्तु गोर्खा 2 नम्बरका मतदाताहरूलाई मैले भन्छु, मैले बुझाउन सक्छु भन्ने मलाई विश्वास छ। तेस्रो, मैले अघि नै पनि भने, आज पनि सांसदको काम चाहिँ कस्तो छ भन्नलाई भने सिंहदरबारको पास मिलाइदिनेदेखि लिएर बच्चा बच्चीलाई स्कुल या क्याम्पसमा भर्ना हुनका निम्ति भनिदिनेदेखि लिएर बिरामी भएर आएको चाहिँ जनतालाई डक्टरकोमा टाइम मिलाइदिने र त्यहाँ चाहिँ खर्च कम गरिदिनेदेखि लिएर थुप्रै काम गर्नुपर्ने आजको बाध्यता छ। त्यो जनतालाई सहयोग पनि हो एकतिर, अर्को सिस्टमले काम नगर्दाखेरि व्यक्तिको चाहिँ समस्याका पछाडि प्रतिनिधि कुद्न पर्ने, होइन, यो बाध्यकारी स्थिति छ। यो सहित त्यहाँको आजको विकास निर्माण, त्यहाँको आजको चाहिँ तपाईँको चाहिँ मानवीय विकास, त्यहाँको उत्पादनको क्षेत्रमा काम गर्नुपर्ने थुप्रै विषयवस्तु छन्। म छोटो घोषणापत्र मार्फत त्यसलाई लिपिबद्ध पनि गर्छु। तल्लो हाम्रो पालुङटारतिर मैले अध्ययन गरेर राखेको हामीसँग एउटा शैक्षिक हब हुने सम्भावना छ, होइन। त्यसपछि हामीसँग पालुङटार, सिरान्चोक हुँदै माथि अजिरकोट, होइन, नागे पोखरी हुँदै दुध पोखरीसम्म चाहिँ हाम्रो ऐतिहासिक चाहिँ तपाईँको पर्यटकीय स्थलहरू छन्। तपाईँको चाहिँ माथिल्लो बेल्टमा तपाईँको हाम्रै चाहिँ तपाईँको 8000 भन्दा माथिको चाहिँ हिमाल हाम्रै जिल्लामा पर्छ एउटा, होइन। त्यसपछि माथिल्लो बेल्टमा अहिले अजिरकोटले चाहिँ स्याउ उत्पादनको निम्ति प्रयोग गरेर सफल भइराखेको छ, होइन। त्यसलाई चाहिँ विस्तार गर्ने। यता बारपाक सुलीकोटले पनि त्यस्तै गरिराखेको छ, होइन। ती सम्भाव्यताहरू कहाँ हो र कहाँ केन्द्रित गो भन्ने कुरो चाहिँ विशेषज्ञहरूसँग छलफल गरेर र त्यसलाई नीतिमा हल गर्न कोसिस गर्ने, त्यसलाई कार्यक्रममा चाहिँ सम्बोधन गर्ने कोसिस गर्ने मैले गर्नुपर्ने हुन्छ। अनि उदाहरणको निम्ति म आज दोहोऱ्याउँदिनँ, अन्त पनि भनेको थिएँ मैले, म दोहोऱ्याउँछु। म जनताहरूको बिचमा यो दुई राउन्ड म तलमाथि गरिसकेँ निर्वाचन क्षेत्रमा। तपाईँको एकदमै एक नम्बरमा समस्या हो भने तपाईँको के समस्या हो बुवा आमा अथवा दाइ भाउजू दिदी भनेर मैले सोद्धाखेरि चाहिँ अधिकांशले मलाई के भन्नुहुन्छ भने बाँदरले हैरान बनायो भन्नुहुन्छ उहाँहरूले। देशैभरिको समस्या हो, हाम्रो गोर्खाको मात्रै समस्या होइन।
पहाडी क्षेत्र
बाँदरले किसानहरूलाई हैरान बनायो। त्यसो भने बाँदर नियन्त्रण गर्ने तरिका के हो अखर्नु पऱ्यो नि त। त्यसले मात्रै जनताको समस्या हल हुने भयो क्या। अब त्यसले हाम्रो उत्पादनलाई पनि अलिकति प्रोत्साहित गर्ने भयो,
बसाइसराईमा नै त्यसले केही न केही प्रभाव पारिन्छ।
केही न केही गरेकै छ, होइन। मैले उदाहरण भनेको सानो व्यवहारिक कुरो। अनि मैले अन्त गएर सोध्छु अर्को प्रकृतिको समस्या, कमन समस्या जस्तो के भन्नुहुन्छ भने मसँग जग्गा छ, जग्गाको लाल पूर्जा पनि छ, म वर्षेनी कर पनि तिर्छु, तर त्यही जग्गामा भएको चाहिँ सालको रुख मैले काट्न पाउन्न। यो त हाम्रो अन्याय भयो नि, यो जग्गा मेरो हो भन्ने कुरो मिलेन नि भन्ने कुरो उठाउनुहुन्छ। धेरैले कुरो उठाउनु भयो। उदाहरणको निम्ति मैले भनेको हिजो पनि के एउटा आधारमा काट्न नमिल्ने बनायो होला कानुन, होइन, ठिक छ, त्यो पनि अध्ययन गर्नु पर्यो। तर जग्गा उसको हो, लाल पूर्जा उसँग छ, ट्याक्स उसले तिर्छ भनेपछि त तपाईँको चाहिँ प्राकृतिक स्रोतमाथि पहिलो अधिकार चाहिँ स्थानीयको हुन्छ भनेर हामी बहस गर्ने, आफ्नै बारीभित्रको चाहिँ रुख काट्न नपाउने भन्ने कुरो त अलिक मिलेन कि। त्यो मिलाउनका निम्ति के गर्नुपर्छ भनेर सब काम गर्नुपर्ने भयो। जस्तो मैले उदाहरण मात्रै भनेको सानो कुरो होला। यस्ता लगायतका थुप्रै विषयवस्तुहरू छन् जो मैले भनिदिएर मात्रै पनि हुँदैन। जनतासँग, त्यहाँको एक स्तरको विज्ञसँग अब अन्तर्क्रिया गरेर त्यसलाई बिस्तारै सम्बोधन गर्दै जाने चाहिँ सायद मैले जनता र संसद जसले कानुन निर्माण गर्ने ठाउँ हुन्छ त्यसको पुलको काम गर्ने हुन्छ होला जस्तो लाग्छ मलाई।
अब यो चुनाव लड्ने भनेपछि चाहिँ हाम्रो नेपालमा चाहिँ यो अलि ठुलो खर्चको कुरा आउँछ होइन। अब हामीले बुझ्दाखेरि तपाईँ धेरै पैसा भएको मान्छे, धेरै पैसा कमाएको मान्छे पनि होइन, पैसै नभएको मान्छे हुनुहुन्छ।
पैसै नभएको मान्छे भन्नु न।
अब चाहिँ पार्टी सङ्गठन कसरी परिचालन गर्नुहुन्छ, चुनाव खर्च चाहिँ कसरी धान्नुहुन्छ, के सोच्नु भएको छ?
मैले कहिलेकाहीँ डर लाग्ने विषय यही हो। म चुनाव पछाडि र मानव म विजयी भयो भने 5 वर्षसम्म मैले आजसम्म त्यो आर्थिक हिसाबले जुन मानक स्थापित गरेको छु त्यही मानकमा म टिकिराख्न सक्छु कि सक्दिनँ होला। मेरो श्रीमतीले पनि त्यही कुरो बारम्बार भन्छिन्, होइन। यो कुरोलाई कमजोर गरेर चुनावमा जाने, सांसद हुने, लाभको पदमा जाने, जनताको प्रतिनिधित्व गर्ने कुरो चाहिँ गर्नु हुँदैन। यो मानक स्थापित गरेर त्यो गर्ने कुरो ठिक छ भन्ने कुरो गर्छिन्। अब यसो गर्दाखेरि चाहिँ पैसाको कुरो बेसरी उठ्छ, एक हिसाबले तिल मिलाउने गरी कुरो उठ्छ है। अनि मैले साथीहरूलाई ठट्टा गर्छु, तिमीहरूले मलाई पागल हुने कुरो नगर न भन्छु मैले, किनभने त्यो पैसाको त्यो अमाउन्ट सुन्दाखेरि पागल हुने टाइपको हुन्छ क्या। एउटा अनुभूतिको यो छ। मैले चाहिँ के भनेको छु भने न्यूनतम खर्चमा, न्यूनतम खर्च भनेको निर्वाचन आयोगले तोकिदिएको सीमाभित्र चुनाव सम्पन्न गर्नुपर्छ भन्ने मेरो पहिलो कुरो छ। यो कानुनी कुरो मात्रै गरे होइन मैले, होइन। यहाँ त कानुन एउटा हुन्छ, व्यवहार अर्को हुन्छ निर्वाचनको सन्दर्भमा। तर मैले चाहिँ व्यवहार पनि त्यही गर्ने भनेको। त्यो भनेको पैसा दिएर मतलाई प्रभावित गर्ने काम मैले गर्नु हुँदैन, हाम्रो पार्टीले गर्दैन, अरूले गर्यो भने त्यसको चाहिँ एक स्तरको प्रतिवाद गर्नुपर्छ। त्यो कानुनी प्रतिवाद हुन्छ, आचार संहिता उल्लङ्घनको प्रतिवाद हुन्छ। कयौँ सन्दर्भमा जनताहरूले त्यसलाई चाहिँ, किनभने पैसा बेसरी खर्च गरेर जब मान्छे प्रतिनिधि हुन्छ भने त्यो जनताको प्रतिनिधि रहँदैन, त्यो अर्कैको प्रतिनिधि भइसकेको हुन्छ। यो कुरो जनताले बुझ्नुपर्छ। मैले यो कुरो लैजान खोजिरहेको छु भित्र र बाहिर। भित्र भनेको पार्टीभित्र, बाहिर भनेको जनताको बिचमा। दोस्रो मैले के भनेको छु भने न्यूनतम खर्च भनौँ, निर्वाचन आयोगले हाम्रो गोर्खा 2 नम्बरलाई 29 लाखको सीमा तोकिदिएको छ। 29 लाखको सीमामा सबै पार्टी कार्यकर्ताले 100देखि 1000 रुपियाँसम्म कति सकिन्छ हाल्नुपर्छ। यो उम्मेदवार मानौँ लेखनाथले पैसा ल्याउँछ माथिबाट अनि यहाँ बाँड्छ अनि बल्ल हामी चल्छौँ, यो हुँदैन, यो सम्भव छैन। 100देखि 1000सम्म सबै कार्यकर्ताले हाल्नुपर्छ। त्यसो भने यो निर्वाचन तपाईँहरूको पनि स्वामित्व हुन्छ, यो निर्वाचन तपाईँहरूको पनि संलग्नता हुन्छ, अनि तपाईँप्रति म नैतिक हिसाबले जबरजस्त उत्तरदायी हुनुपर्छ। मैले यो कुराकानी गरेको छु। दोस्रो। तेस्रो, हामी होटलमा बस्दैनौँ, होटलमा खाजा खाँदैनौँ। मैले भनेको छु साथीहरूलाई, मकै भुट्ने, भटमास भुट्ने, पोको पार्ने, होइन, चेपे छ, दरौदी छ, मर्स्याङ्दी छ, पानीको समस्या भएन हामीलाई, होइन। त्यसमा मकै भटमास र पानी खाएर चुनावी अभियान चलाउने। किन हिजोको जिन्दगीभरि हाम्रा बाबाआमाहरूले यही खाजा खायो नि, हामीभन्दा उनीहरू बलिया छन्, होइन? अनि हामीले किन गर्न नसक्ने? मैले तेस्रो कुरो भनेको छु। र धेरै ठाउँ ठाउँमा हाम्रो चाहिँ समर्थक जनताहरू जसले हामीलाई माया गर्नुहुन्छ अनि हामीलाई चाहिँ मकै भटमास भुट्न भन्नुहोस्, मकै भटमास खाएर चुनाव सम्पन्न गर्ने हो भनेको छु। तेस्रो कुरो। चौथो कुरो चाहिँ यो म विद्यार्थी आन्दोलनबाट आएको, अहिलेसम्म लाभको पदमा नगएको, आर्थिक हिसाबले अहिलेसम्म म बचेको हुनाले देशभित्र र कैयौँ विदेशमा हुनुहुन्छ म विद्यार्थीको अध्यक्ष हुँदा सँगै काम गरेका साथीहरू, उहाँहरूको एउटा सहानुभूति छ म प्रति। अनि मैले उहाँलाई के भनेको छु भने ठुलो पैसा म कसैसँग लिन्न, त्यो ठुलो पैसा लियो भने मैले भोलि उसकै निम्ति काम गरिदिनुपर्छ, होइन, उसले मलाई परिचालन गर्छ, त्यो त अपराध हुन्छ नि जनतालाई। त्यहाँदेखि सानसानो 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 धेरैले सानसानो गरेर त्यो चाहिँ न्यूनतम खर्च जुटाउने, त्योबाट चुनाव सम्पन्न गर्ने भन्ने छ। कार्यकर्ता पनि उत्साहित छन्, मप्रति सहानुभूति राख्ने साथीहरू पनि निकै उत्साहित भएको म देख्छु। त्यसो गर्दा चाहिँ त्यो कहिलेकाहीँ चाहिँ अब यो निकै डर लाग्ने गरी साथीहरूले कुरो त सुनाउनुहुन्छ, तर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ र न्यूनतम सीमाभित्रबाट चाहिँ चुनाव सम्पन्न गर्न सकिन्छ भन्ने आत्मविश्वास छ। त्योभन्दा दायाँ बायाँ म गर्दिनँ र पैसा नभएर चुनाव हारिन्छ भने बरु हार्न स्वीकार गर्ने। त्यही भएर तडक भडक गरेर पैसा चाहिँ ठुल्ठुला चाहिँ व्यापारीहरूसँग, ठेकदारहरूसँग ठुल्ठुलो रकम पैसा लिएर चुनाव खर्च गरेर चुनाव जित्नका निम्ति कोसिस नगर्ने, बरु हार्ने, हारेरै बरु मानक स्थापित गर्ने मेरो चाहिँ त्यता छ र म त्यसमा प्रतिबद्ध भएर लाग्छु। त्योभन्दा मैले सीमा नाग्दै नाग्दिनँ।
हुन्छ लेखनाथ सर, धेरै धेरै धन्यवाद।
हुन्छ ल, धन्यवाद विनोदजी।